नमस्कार, म दिलीप कुमार राई किशोर, म नेकपा एमालेको तर्फबाट पथरीशनिश्चरे नगरपालिकाको मेयरको उम्मेद्वार। सूर्य चिन्हमा साथ भोट दिएर सहयोग गरिदिनु होला। यहाँहरूले कोशी नेपाल टिभी हेरिरहनु भएको छ, यो टेलिभिजन सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
नमस्कार दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हर्क। कोशी नेपाल टिभीको let's talk कार्यक्रममा हामी समसामयिक विषयसँग सम्बन्धित रहेर विभिन्न अतिथिज्यूहरूसँग कुराकानी तथा छलफल गर्ने गर्दछौँ। र यदि तपाईँ कोशी नेपाल टिभीको let's talk कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आज हामी कोशी नेपाल टिभीको let's talk कार्यक्रममा पथरीशनिश्चरे नगरपालिका नेकपा एमालेको तर्फबाट मेयर पदका उम्मेद्वार दिलीप कुमार राई अर्थात् किशोरजीसँग हामी कुराकानी गर्दैछौँ। आजको हाम्रो यस कार्यक्रममा हामी नेकपा एमालेको तर्फबाट मेयर पदका उम्मेद्वार दिलीप कुमार राईज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दिलीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
निर्वाचनको तयारी गर्दै हुनुहुन्छ, प्रचार प्रसार एकदमै व्यापक रूपबाट भइरहेको पनि हामीले देखिरहेको छौँ, देख्यौँ पनि आज। र यो क्रममा चाहिँ अब एकदमै केही दिनहरू मात्र बाँकी रहेको छ, के कुराहरू सोच्दै हुनुहुन्छ? आफ्नो विजय हुने कुरा कतिको निश्चित जस्तो लाग्छ यहाँलाई? अनि सँगसँगै निर्वाचनको तयारी अन्तिम चरणमा पुगिरहँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
हामी अहिले खास गरेर नेकपा एमाले घरदैलो कार्यक्रममा जनताहरूसँग भेटघाट कार्यक्रममा अगाडि बढिराखेका छौँ। जनताहरूको घरदैलोमा जाँदाखेरि नेकपा एमालेप्रति जाने जनताहरूको राम्रो रेस्पोन्स हामीले पाएको छौँ। र त्यो सँगसँगै हामीहरू अहिले खास गरेर यस पथरी नगरपालिका, पथरीशनिश्चरे नगरपालिकामा घरदैलो कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ सबै राजनीतिक दलका मानिसहरू, कार्यकर्ताहरू, नेताहरू एमालेको कार्यक्रम, एमालेको चाहिने विचार, एमाले गरेको यो नगरपालिकामा एमाले खेलेको भूमिकाको आधारमा चाहिँ उहाँहरू एमालेप्रति आकर्षित हुनुहुन्छ, पार्टी परिवर्तन गरेर उहाँहरू एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। यी सबै गुणले हेर्दाखेरि चाहिँ, यो सबै कारणले हेर्दाखेरि चाहिँ एमाले अहिलेको स्थितिमा राम्रो छ, एमालेको पोजिसन भन्ने देखिन्छ पहिलो। दोस्रो कुरा, एमाले घरदैलो कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ अत्यन्त ठुलो उत्साहका साथ मतदाताहरू हाम्रो घरदैलो कार्यक्रममा सहभागी भइराख्नु भएको छ। त्यसले पनि सङ्केत गर्दछ कि एमाले को राम्रो पकड छ, एमालेको पोजिसन राम्रो छ यो यस नगरपालिकामा भन्ने देखाइरहेछ।
हजुर, पथरीशनिश्चरे नगरपालिकालाई हेर्ने हो भने यहाँ विभिन्न समस्याहरू रहेको हामीले पाएका छौँ र विभिन्न समस्याहरू छन्। तपाईँले चाहिँ यो नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न समस्याहरू के के देख्नु भएको छ र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ संक्षिप्त रूपबाट भन्नुपर्दा?
यस नगरपालिकाभित्र देखिएको समस्याहरू खास गरेर नेकपा एमालेको दृष्टिकोणमा नगरपालिका भएको छ, बाटाघाटाहरू बनेका छैनन्, पुल पुलेसाहरू छैन, नेकपा एमाले त्यो पुरा गर्न चाहन्छ। यो नगरपालिका बनेको छ तर विद्युतको पर्याप्त व्यवस्थापन छैन, नेकपा एमाले त्यसको व्यवस्थापन गर्न चाहन्छ। यो नगरपालिका वार्ड नम्बर 1 देखि बाहेक 9वटा वार्ड, 10वटा वार्ड यो नगरपालिका भएको कारणले गर्दाखेरि 9वटा वार्ड चाहिँ कृषिमा आधारित नगरपालिका रहेकोले गर्दा कि सिँचाइको व्यवस्था नेकपा एमाले गर्न चाहन्छ, उचित समयमा बिउ बिजनको व्यवस्थापन गर्न चाहन्छ, मलको व्यवस्थापन गर्न चाहन्छ, बजारको व्यवस्थापन गर्न चाहन्छ र कृषिलाई आधुनिकीकरण गर्न चाहन्छ। त्योदेखि बाहेक यो नगरपालिका चाहिँ यस्तो एउटा नगरपालिका हो कि पूर्वतिर बक्रा नदी, पश्चिमतिर गएर डाँस मोरङ्गी नदी भएको कारणले गर्दाखेरि वर्षायाममा चाहिँ त्यो नदीको किनारमा बसोबास गर्ने नगरवासीहरू र नदीको किनारमा खेती हुने नगरवासीहरू त्राई त्राई भएर रात काट्नु परेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि नदी नियन्त्रण गर्नु अत्यन्त आवश्यक छ। त्यो नदी नियन्त्रण गर्ने कुरामा नेकपा एमाले अहम भूमिका निर्वाह गर्नेछ। र त्यति मात्र होइन, यो नगरपालिकाको शैक्षिक समस्याहरू पनि छन्, यो नगरपालिकाभित्र चाहिँ स्वास्थ्य समस्याहरू पनि छन्, यो नगरपालिकाभित्र चाहिँ बसोबासको समस्याहरू पनि छ। बसोबासको सन्दर्भमा खास गरेर तीन प्रकारको समस्या नेकपा एमालेको दृष्टिकोणमा रहेको छ। त्यो तीन प्रकारको समस्या के हो? वास्तविक सुकुम्बासी एउटा बसोबासको समस्या छ, अव्यवस्थित बसोबास दोस्रो समस्या छ, तेस्रो समस्या भनेको चाहिँ दोहोरो स्वामित्व भएको बसोबासको व्यवस्था समस्या छ। यो सबै समस्यालाई समाधान गर्नको लागि अन्य राजनीतिक पार्टीका साथीहरूले आफ्नो तरिकाले हामी समाधान गर्छौँ, यसको निकास गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर नेकपा एमालेको दृष्टिकोणमा कि यो स्थानीय तह सबैभन्दा नेपाली जनताको नजिकको सरकार भएको कारणले गर्दाखेरि यो सबै समाधान गर्नको लागि नेकपा एमाले सबभन्दा पहिला कानुन निर्माण गर्न चाहन्छ। कानुन निर्माण गरिसकेपछि कानुनको परिधिभित्र रहेर यी सबै खाले समस्याहरू यो नगरपालिकाभित्र जे छ त्यो समस्यालाई चाहिँ खास गरेर बसोबासको समस्यालाई समाधान गर्न चाहन्छ।
हजुर, र यो सँगसँगै हामीले अलिकति समस्याको बारेमा कुराकानी गऱ्यौँ र तमाम जति पनि समस्याहरू छन् यहाँले लगभग यो नगरपालिकाभित्र रहेका प्रमुख समस्याहरूको बारेमा वर्णन गरिसक्नु भएको छ।
हो।
र यो नगरपालिकालाई हेर्ने हो भने यहाँभित्र चाहिँ सम्भावना र यसका भविष्यहरू भोलिको दिनमा तपाईँ कस्तो देख्नुहुन्छ?
सम्भावनाको दृष्टिकोणले हेर्ने भनेदेखि यो नगरपालिका चाहिँ अब जलस्रोतको पनि राम्रो व्यवस्थापन भएको यो नगरपालिका होइन। अब त्योदेखि बाहेक चाहिँ अब वन जङ्गल पनि पर्याप्त मात्रामा भएको यो नगरपालिका, अनि अर्को चाहिँ सिमसार पनि प्रशस्त भएको यो नगरपालिका। त्यसको कारणले गर्दाखेरि सम्भावनाको दृष्टिकोण चाहिँ अत्यन्त धेरै छ यो नगरपालिकामा। भोलि गएर नेकपा एमालेलाई यहाँ मतदाताहरूले विजय गराउनु भयो भनेदेखि चाहिँ ती सबै कुरा हेर्दाखेरि र ती सम्भावनाहरूलाई चाहिँ नेकपा एमालेको तर्फबाट अगाडि बढाउँदाखेरि चाहिँ यो नगरपालिका साँच्चै नै पूर्वको एउटा नमुना नगरपालिका बन्ने सम्भावना हामीले देखेको छौँ। नेकपा एमाले त्यसप्रति प्रतिबद्ध छ।
निर्वाचनको सन्दर्भमा चाहिँ विभिन्न योजनाहरू आउने गर्दछन् र विभिन्न प्रतिबद्धताहरू पनि हुने गर्दछन् राजनीतिक दलहरूबाट। तर निर्वाचन सकिसके पछाडि विभिन्न कुराहरूले चाहिँ अल्झिने गर्दछन् र त्यसको अलावा अर्को एउटा कुरा म के पनि थप्न चाहन्छु भने स्थानीय तहको निर्वाचन नभइरहेको सन्दर्भमा जनप्रतिनिधिहरू विहीन अवस्थामा सरकारी कर्मचारीहरूद्वारा चाहिँ सञ्चालित भएको अवस्थामा विभिन्न क्रियाबाट विभिन्न ठाउँहरूमा चाहिँ भ्रष्टाचार हुने कुरा गरेको चाहिँ तपाईँ पनि स्वीकार्नुहुन्छ नि होइन?
हामीहरूले जानिकन, हामीहरूले थाहा पाइकन अब भ्रष्टाचार भयो भन्ने कुराहरू छैनन्, तर उजुरीहरू केही छ। उजुरीहरू केही भनेको चाहिँ कस्तो भनेर भन्नुहुन्छ भने नगरपालिका मार्फत गएको योजनाहरू पारिदिए बापतमा अनि त्यहाँदेखि योजनाहरू सम्पन्न गरे बापतमा केही केही निवेदनहरू छ। खास गरेर मौखिक निवेदनहरू कर्मचारीको तर्फबाट यी कुराहरू आए, यी मागहरू आए भन्ने कुराहरू आएको छ। तर अब त्यो कति तथ्य हो हामीले पनि बुझ्न सकेको छैनौँ। तर भोलि हामी प्रतिनिधि यो नगरपालिकाको बनिसके पछाडि चाहिँ कि अब त्यस्तो सम्भावनाहरू भएर जाँदैन। पहिलो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँले बताउनु भयो कि राजनीतिक पार्टीले निर्वाचनको बेला चाहिँ प्रशस्त मात्रामा योजनाहरू देखाउने अनि प्रतिबद्धताहरू जाहेर गर्ने, तर निर्वाचन सम्पन्न भइसकेपछि ती सबै योजनाहरू चाहिँ को बारेमा व्यवस्था गर्ने, अनदेखा गर्ने, जानकारी नभएको जस्तो गर्ने यी यस्ता घटनाहरू नेपालमा घटेका होलान्। तर नेकपा एमाले प्रष्ट छ। नेकपा एमाले के मानेमा प्रष्ट छ भनेदेखि चाहिँ अहिले यो नगरपालिकामा देखिएका जे जे समस्याहरू छन् यो समस्याहरूको सन्दर्भमा नेकपा एमाले आज यो निर्वाचनको बेला मात्र उठाएको विषयहरू होइनन्। यो विगतमा पनि नेकपा एमाले उठाउँदै आएको, चाहे त्यो स्थानीय नगरपालिकामा बसेर छलफल गर्ने सन्दर्भमा होस्, चाहे त्यो जिल्ला विकास समितिमा बसेर छलफल गर्ने सन्दर्भमा होस्, चाहे त्यो विभिन्न मन्त्रालयहरूमा बसेर छलफल गर्ने निवेदन गर्ने कुराहरूमा होस्, त्यो बेलादेखि प्रयत्नशील नेकपा एमाले भएको कारणले गर्दाखेरि चाहिँ अब यी विषय नेकपा एमाले उठाएको मुद्दा निर्वाचित भइसकेपछि विचलित, त्योबाट बिर्सने वा विचलित हुने त्यो कदापि नेकपा एमाले हुन सक्दैन। त्यस मानेमा म यहाँहरूलाई विश्वास तुल्याउन चाहन्छु।
विभिन्न साबिकका गाविसहरू समायोजन भएर चाहिँ निर्माण भएको यो नगरपालिकामा हालसम्म नेकपा एमाले पार्टीको तर्फबाट र यहाँले व्यक्तिगत रूपबाट यो समाजको लागि र यो ठाउँको लागि के कस्ता योगदानहरू गर्नुभएको छ, कसको कारणले गर्दाखेरि तपाईँले जनताको विश्वास पाउनुहुनेछ, के कस्ता कामहरू गर्नुभएको छ जुन जनतालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट चाहिँ उनीहरूले सेवा पाएका छन्?
2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। 70 सालमा भएको निर्वाचनमा चाहिँ नेकपा एमालेको तर्फबाट हामीले त्यो संविधान सभाको सभासद हामीले जित्यौँ। खास गरेर चण्डीप्रसाद राईले जित्नुभयो। नेकपा एमालेको तर्फबाट उहाँ प्रतिनिधि हुनुहुन्छ है। उहाँ प्रतिनिधि भइसके पछाडि चाहिँ सांसदको माध्यमद्वारा आउने जति पनि योजनाहरू छन् ती योजनाहरू चाहिँ हामीले प्रत्येक वार्डहरूमा, हिजो गाउँ विकास समिति हुँदाखेरि अहिले पछिल्लो समयमा नगरपालिका भइसकेपछि प्रत्येक वार्डहरूमा हामीले खास गरेर आवश्यकताको दृष्टिकोणले कहाँनिर के आवश्यकता छ कि एमाले पक्षधर भएको जनहरूमा मात्र योजनाहरू वितरण नगरेर आवश्यकता कहाँनिर के आवश्यकता छ भन्ने विषयलाई ध्यान दिएर चाहिँ हामीले योजनाहरू वितरण गरेको छौँ। योजनाहरू वितरण गर्ने सन्दर्भमा चाहिँ चाहे त्यो खोला तटबन्धनको विषय होस्, पैनीको मुहान निर्माण गर्ने विषय होस्, विद्युत पोल खरिद गर्ने, विद्युतको निमित्त ट्रान्सफर्मर खरिद गर्ने विषय होस्, त्योदेखि बाहेक सडकको ग्राभल गर्ने विषय होस्, मठ मन्दिरहरूको विषय होस् या कालोपत्रे बाटो बनाउने विषयहरू होस्, यी सबै विषयहरूमा हामी प्रत्येक वार्डहरूमा, प्रत्येक टोलहरूमा, प्रत्येक बस्तीहरूमा पुगेका छौँ। जनताको आवश्यकता अनुसार हामीले योजनाहरू वितरण गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ 10वटा वार्डसँग चाहिँ नेकपा एमालेको राम्रो प्रकारको चाहिँ रिलेसन, जनताहरूसँग नाता गाँसिएको छ। हामीले त्यो योजनाहरू लिएर पुगेका छौँ। त्योदेखि बाहेक यो नगरपालिका भएको कारणले गर्दाखेरि चाहिँ तत्कालीन अवस्थामा कहाँ कहाँ योजनाहरू चाहिँ लानुपर्छ र के के आवश्यकता छन् भन्ने सन्दर्भमा पनि नगरपालिकामा बसेर छलफल गरेर योजनाहरू हामीले वितरण गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नेकपा एमाले आफ्नो कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन गरेको छ भन्ने मेरो बुझाइरहेको छ।
र कार्यक्रमको अन्तिममा एकदमै व्यस्तताको बावजुद पनि आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई र यहाँको पार्टीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो अत्यन्त निर्वाचनको सङ्घारमा यहाँहरूले यो अवसर दिनुभयो, यसबारेमा म यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा नगरवासी समुदायको बिचमा म एउटै कुरा भन्न चाहन्छु। धेरै विषयहरू मैले बताइसकेको छु र अन्त्यमा नेकपा एमालेलाई सात सूर्यमा सात छाप मत दिएर, सात भोट दिएर विजय गराउनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्त दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रमको निर्धारित समय लगभग सकिन लागिसकेको छ। यतिन्जेलसम्म कोशी नेपाल टिभीको let's talk कार्यक्रम हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तिममा कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हस्त नमस्ते।